आजबाट हामी HSK 2 को बुक पढ्न गइरहेका छौँ। Basic Spoken Chinese Phase 1, Lesson 1, 第一课। नमस्कार, 你好। नमस्कार, हाई, हेलो। म, 我, 我को अर्थ रहेको छ I, me. मेरो, 我的, my, mine. नाम, 名字, name. 我，我的名字। नमस्कार, मेरो नाम मारी हो। 你好，我的名字 मारी। नमस्कार, मेरो नाम टम हो। 你好，我的名字 टम। तिमी, 你, तिम्रो, 你的, your. 你, you, 你的, your. 我, I, me, 我的, my, mine. 名字, name. 你, you, 你的, your. नमस्कार म्यारी, उसको नाम के हो? 你好 Mary, 他的名字। 你好 नमस्कार, म्यारी उसको नाम भइहाल्यो। था भनेको त्यो चाहिँ केटा जनाउने क्यारेक्टर हो यो। था त उसको, 名字 नाम। था he, him, था त his. ऊ भन्नलाई था, यो केटाको क्यारेक्टर, उसको भन्नलाई था त। था त 名字 Shyam, उसको नाम के रहेछ त? श्याम हो। था त भनेको उसको, 名字 भनेको नाम, श्याम भनेको उसको नाम। था यो चाहिँ केटीको क्यारेक्टर हो। था सी हर, था त उसको, केटीको लागि है। यो था भनेको चाहिँ केटीको क्यारेक्टर। म्यारी था त 名字, Mary उसको नाम के हो केटीलाई जनाउने। म्यारी था त 名字, था त 名字 लिली, उसको नाम के रहेछ त? लिली। था यो भयो भने केटाको क्यारेक्टर बुझ्ने, अनि था यो भयो भने केटीको क्यारेक्टर बुझ्ने। एकदम इजी छ, क्यारेक्टरले जनाउँछ कि ऊ केटा हो कि केटी हो भनेर। मेरो, 我的, व भनेको म, 我的 भनेको मेरो, नि भनेको तिमी, नि त भनेको तिम्रो। था त उसको, था भनेको ऊ, था त भनेको उसको। 名字, 名字 भनेको नाम। अर्को कुरा, थर्ड टोन र थर्ड टोन सँगै आएको छ भने चाहिँ अगाडिको थर्ड टोनलाई हामीले सेकेन्ड टोनमा बोल्नुपर्छ, तर लेख्दाखेरि चाहिँ यसरी लेख्ने होइन, लेख्दा चाहिँ यसरी नै लेख्नुपर्छ। ग्रामेटिकल्ली लेख्नु पर्यो भने यसरी, बोल्दाखेरि मात्र यसरी। ल, यसलाई पढ्दाखेरि हामीले हेर्नुहोस्, यदि थर्ड टोन र थर्ड टोनमा पढ्नु परेको भए कस्तो हुन्थ्यो त? नि हाउ, तर हामीले त्यसरी भन्दैनौँ, नि हाउ भन्छौँ, नि हाउ। ल, आज मैले यति नै गरेको छु च्याप्टर 1मा। आजको च्याप्टर 1 यतिकै समाप्त भएको छ। तपाईँहरूले च्याप्टर 2 पढ्न चाहनुहुन्छ भने मलाई लाइक र सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोला कि च्याप्टर 2 भनेर, अनि म च्याप्टर 2 को भिडियो बनाउँछु।